आज हामी कुरा गर्दैछौँ व्यक्तिगत परिवर्तनको एउटा शक्तिशाली खाकाको बारेमा। त्यो बाटो जसले सपनालाई वास्तविकतामा बदल्ने हिम्मत दिन्छ।
एकछिन रोकिएर यो वाक्यलाई महसुस गरौँ त। कुरा पछाडि पर्नुको होइन रहेछ, कुरा त सुरु नै नगर्नुको रहेछ। हाम्रो आजको छलफल ठिक यहीबाट सुरु हुन्छ।
अब एउटा यस्तो सत्यको बारेमा कुरा गरौँ जुन सुन्न अलि असहज लाग्न सक्छ। यो त्यो खाडलको बारेमा हो जुन हाम्रो चाहना र हाम्रो कामको बीचमा छ।
सफल को हुन नचाहला र, होइन त? यो हामी सबैको चाहना हो। तर एउटा ठूलो तर छ। धेरैजसो मानिसहरू केवल सपना देख्ने चरणमै अड्किन्छन्। सफलताको चाहना राख्नु एउटा कुरा हो, तर त्यसको लागि काम गर्नु त्यो बिल्कुलै अर्को कुरा हो।
तर प्रश्न उठ्छ, किन? आखिर किन यस्तो हुन्छ कि अगाडि बढ्ने चाहना हुँदाहुँदै पनि धेरैजसो मान्छे जहाँको त्यहीँ रहन्छन्?
यहाँनिर एउटा छनौटको कुरा आउँछ। हेर्नुहोस्, सेल्फ इम्प्रुभमेन्टको बाटो सजिलो छैन, गाह्रो छ, यसमा कुनै शङ्का छैन। तर जिन्दगीभर असफल भएर पछुतोमा जिउनु, त्यो त झन गाह्रो छ। अब रोज्नु पर्यो, कुन चाहिँ गाह्रो रोज्ने?
त्यसो भए यो सेल्फ इम्प्रुभमेन्ट अथवा आत्मविकास भनेको आखिर हो चाहिँ के? सुन्दाखेरि निकै ठूलो र गाह्रो शब्द लाग्छ, तर यसको अर्थ एकदमै सरल छ।
सिधा भाषामा भन्नुपर्दा आत्मविकास भनेको हरेक दिन आफूलाई हिजोभन्दा जम्मा जम्मा 1% मात्रै राम्रो बनाउने एउटा कमिटमेन्ट हो। यो कुनै एकैचोटि मार्ने ठूलो फड्को होइन, बरु हरेक दिन लिइने एउटा सानो कदम हो।
हो, जम्मा 1%। धेरैले सोच्छन् परिवर्तन भनेको रातारात हुने कुनै चमत्कार हो, तर होइन। वास्तविक परिवर्तन भनेको हरेक दिन थोरै थोरै तर लगातार गरिने प्रयासको नतिजा हो। यही सानो सुधारले नै पछि गएर ठूलो भिन्नता ल्याउने हो।
अब यो 1% राम्रो हुनु भनेको के हो त? यो भनेको हिजोभन्दा अलिकति मात्रै, चाहे त्यो शारीरिक होस् वा मानसिक, बलियो बन्नु हो, अलिकति बढी डिसिप्लिन हुनु हो र आफूले के गर्दैछु भन्नेमा अलिकति बढी अवेर वा सचेत हुनु हो।
ल, अब कुरा गरौँ ती सामान्य गल्तीहरूको, ती खाडलहरूको जहाँ धेरैजसो मान्छेहरू यो यात्रामा फस्छन्। यो बुझ्न एकदमै जरुरी छ ताकि ती गल्तीहरू दोहोर्याउनबाट बच्न सकियोस्।
किन यस्तो हुन्छ? किन धेरै मानिसहरू यति धेरै जोशका साथ सुरु त गर्छन्, तर केही समयपछि नै हार मान्छन्? सायद यो अनुभव हामी धेरैको साझा अनुभव हो।
यसका कारणहरू एकदमै सरल छन्, तर शक्तिशाली पनि। पहिलो, मोटिभेसन। त्यो सधैँ टिक्दैन, यो आउँछ जान्छ। दोस्रो, हाम्रो कम्फर्ट जोन, त्यो आरामको क्षेत्र यति मिठो हुन्छ कि त्यसलाई छोड्ने मन लाग्दैन।